नानी के गर्दैछेस्? के गर्नु र मम्मी, यत्तिकै बसिराखेको छु, लुगा पट्याउँदै थिएँ, तपाईँले फोन गर्नुभयो। आज घर आइज है त, जसरी भए पनि। किन मम्मी, के हो र आज? तँ चाहिँ आइज न पहिला, थाहा पाइहाल्छेस् नि के हो कुरा भनेर। ह्या मम्मी भन्नु न पहिला के हो कुरा भनेर, अनि पो आउँछु त, नत्र त आउँदिनँ। यहाँ मेरो कति थोक छ काम। तेरी भाउजू उहाँ माइत गएको 2 महिना भयो सुत्केरी खान, अनि आज आउँदैछ, त्यही भएर पो तँलाई आइज भनेको त। अनि भाउजू माइतबाट आउँदै हुनुहुन्छ भने म चाहिँ किन आउनु हौ मम्मी? अनि यो फेरि कति लाटी छे, किन भन्छे, उहाँ माइतबाट आउँदाखेरि लुगाफाटो सबैलाई ल्याउँछे, अनि लुगाफाटो तैँले पाउँछेस् उताबाट आउँदाखेरि। अनि अब सुत्केरी खान गएकी मान्छे यसो घिउ ल्याउँछे, तेल ल्याउँछे, लोकल तेल ल्याउँछे, अर्को अब के के ल्याउँछे नि त, मसला, सुत्केरी मसला पनि ल्याउँछे, अनि सबै थोक ल्याउँछे कोसेली। अनि तँलाई त्यही भएर आइज भनेको नि लाटी। लुगा त मैले पनि त पाउँछु नि, अनि घिउ पनि लिएर आउँदै हुनुहुन्छ, मह पनि ल्याउँदै हुनुहुन्छ भने त लु म त जसरी भए पनि आउनै पर्ने रहेछ है त्यहाँ चाहिँ लु। त्यही र त भनेको त, तँ लाटी चाहिँ कुरै बुझ्दिनस् अनि दुइटै नानीहरूलाई लिएर आइज है फेरि। दुईटा नानी फेरि किन? फेरि किन भन्छ, यो कति लाटी छे भने फेरि। अब किन आउनु, उहाँबाट आउँदाखेरि लुगा लिएर आउँछ नि, तेरा छोराछोरीलाई पनि ल्याइदिन्छ नि त लुगा। ए हो त, त्यही भएर नानीहरूलाई पनि छुटाउँदिनँ नि त लुगा, अनि दुइटै नानीहरूले लुगा पनि पाए। ए ल मम्मी ल, म जसरी भए पनि मिलाएर आउँछु, नआई त नहुने रहेछ नि त, म त फेरि घाटामा परिहाल्छु। मेरा छोराछोरीले पनि पाए लुगा, मैले पनि पाएँ, अरू पनि के के सामानहरू भाउजूले ल्याउनुहुन्छ माइतबाट, सबै लिएर आउँछु है मम्मी, सबै। हो यसरी कुरा बुझ्न लाटी। बुझेँ मम्मी बुझेँ, मजाले कुरा बुझेँ। ल अहिले राखेको, भरे छिटो गरेर आइज है। ल मम्मी ल, अहिले राखेको, बाई। ल त्यसले लुगा नदिएर हुन्छ र मेरी छोरी नाति नातिनालाई। मम्मी म त आइपुगेँ नि। ए आइपुगिस् त? खोइ मम्मी, भाउजू आउनु भएको छैन अझै? अघि आइ नि, अघि आएर उहाँ नानीलाई सुताउन जान्छु है भनेर नानी सुताउन गएकी छ भित्र। ए ल, उसो भए म कोठामै भेट्न गएँ ल। ए ल, भित्रै जान त कोठामा। उफ, भाउजू नमस्ते। ए नमस्ते। ल हाँस, म मम्मीसँग एकछिन बस्दै गर्छु है। हाँस हाँस। मम्मी अनि खोइ झोलाहरू त कहीँ देख्दिनँ त उताभित्र कोठामा पनि। झोला खोइ त्यतैभित्र कोठातिर ल्याएर राखेकी होला नि, झोला त ठुलै थियो छन त, ल्याउनै भएको होला नि त पक्कै पनि, के के सामानहरू त लुगाहरू त ल्याउनै भएको होला नि त होइन। अब रात पनि पर्न आँट्यो मम्मी, अब भाउजूलाई त्यहाँ उठेर खाना पकाउनु भन्नु पर्यो म त। अघि एकचोटि भनेको मैले खाना पकाऊ है तिमी आज भनेर भनेको, म त सक्दिनँ मम्मी, मलाई गाह्रो भएको छ उहाँबाट आउँदाखेरि भनी। अब ठिकै छ नि त भनेर अब तँ र म पकाउन अब खाना। ए मम्मी म त पकाउँदिनँ है, उहाँ घरमा पनि पकाएर आउनुपर्छ, यहाँ माइतमा आएर पनि पकाउनु पर्ने मैले, म त पकाउँदिनँ। कस्ती छे, कस्तो खाना पकाउँदिनँ भन्नु, ऊ अब गलेर आएकी छे भन्छे, अब बुझ्नु परेन त्यस्तो कुरा, भरे रिसाएर लुगा केही दिन, उताबाट ल्याएको केही दिन भने हामीलाई। अँ तपाईँले ठिक त ठिकै भन्नुभयो लाटी, केही पाउनको लागि केही गुमाउनु पनि पर्छ। भाउजूले पक्कै अब के के ल्याउनु भएको होला, बरु छिटो छिटो खाना खाउँ अनि झोलामा के के छ हेर्नुपर्छ है। ल आइज दुईजना आमा छोरी भएर खाना पकाउँ।
1 घन्टा पछि।
ओह सबै काम सकियो, अब चाहिँ आनन्दले बस्न पाउने भयो। खाना पनि खाइहाल्यो, केटाकेटी पनि भित्र सुत्न भनेर गइहाल्यो, उनीहरूलाई छिटो निन्द्रा लाग्छ फेरि। नानी त निकै ठुलो भएछ नि, उसको मामालाई गएपछि त निकै ठुलो भएको छ। अब यहाँ पो हेर्ने ओर्ने कोही थिएन, उहाँ गएपछि त एकचोटि बिरामी पनि भएन, कति ढुक्कले सुतेको सुतै गर्थ्यो जति बेलै, यहाँ आएर पनि आएदेखि सुतेको सुतै छ। मान्छेले त्यतिकै त भन्दैन रहेछन् सुत्केरी खान माइत जानु भनेर। कस्तो उहाँदेखि आएको पुरै गलेर कस्तो गाह्रो भइरहेको छ। तपाईँहरू सुत्न जाँदा हुन्छ।
अब म पनि सुत्नु पर्यो। भाउजू, लुगा चाहिँ एकचोटि हेरेर सुत्नु पर्यो भनेर नि, लुगा नहेरिकन त निन्द्रै लाग्दैन। लुगा? कस्तो लुगा? अनि तिमीले सुत्केरी भाग केही पनि ल्याएको छैनौ बुहारी? छैन मम्मी। होइन, माइतबाट सुत्केरी खाएर आएपछि घरकालाई लुगाफाटा अनि दबाई, सुत्केरीको दबाई हुन्छ, मसला हुन्छ, अनि घिउ, मह, तेल ल्याउनुपर्छ भन्ने तिमीलाई थाहा थिएन कि कसैले सिकाएनन् कि के हो पारा? अँ साँच्ची, मम्मीले त एकचोटि भन्दै हुनुहुन्थ्यो, फेरि मैले आफै होस् भनेर छोडिदिएको, मैले नै मानिनँ ल्याउनलाई। ए, सुत्केरीमा त्यत्रो सेवा गरेको खेरै गएछ हाम्रो। सेवा गरेको भए पो खेरो जान्थ्यो मम्मी, दिनको चारचोटि भात दिनुलाई सेवा गरेको भनिँदैन नि। खोइ, मैले 3-4 वर्ष भइसक्यो सेवा गरेको, अहिलेसम्म मलाई केही दिनुभएको छैन त। भएकै छ त, मैले केही मागेको पनि छैन। ल, म धेरै गलिसकेँ मम्मी, धेरै गाह्रो भइसक्यो मलाई। तपाईँ पनि जाँदा हुन्छ सुत्न, मम्मी पनि जानु सुत्न। म अब सुत्छु, नानी सुतेको बेलामा सुतिहाल्नु पर्यो, भरे फेरि सुत्न पाइँदैन। बिना बित्थामा आएको म त। उनीहरूलाई सुत्केरी भाग ल्याएर दिनुपर्ने मैले। आम्मामा, उहाँ सुत्केरी भाग खानलाई छोरीलाई पनि बोलाउनु भएछ मम्मीले। सकिँदैन यी आमा छोरीसँग, सकिँदैन, कसै गर्दा पनि सकिँदैन।